ल है साथीहरू, आज चाहिँ बङ्गुरले बच्चा जन्माउँदैछ। कोरियामा चाहिँ बङ्गुरले बच्चा जन्माएपछि यसरी यस्तो हुन्छ। अब यसको नाभीहरू गरिदिनु पर्ने हुन्छ है। अब यसलाई चाहिँ यसरी सफा गर्नुपर्छ। यो चाहिँ काठको भुस हो, काठको भुस है। यसरी सफा गर्नुपर्छ। यो चाहिँ कुच्ची हो। यो चाहिँ यसको मुख भागमा मात्र कुच्चिनुपर्छ है। अब यसको यो नाभि चाहिँ लामो हुन्छ, यसलाई चाहिँ यस्तो गरेर यहीँनिर टोलो पारेर गाँठो सारिदिएर यसरी गाँठो पारेर यसलाई चाहिँ ठ्याक्कै एकछिनमा सुकाएर फाल्नुपर्छ है। यसलाई सुकाएर फालिदिने। र यहाँ हुन्छ एउटा पिठो, यो चाहिँ पिठो हो, यसले यसरी सफा गर्नुपर्छ। अब कोरियामा त्यसै बङ्गुर राम्रो होइन नि, बच्चादेखि नै स्याहार राम्रो गर्नुपर्छ। महिनाको 2-3 लाख दिएर राखेको छ कामदारीहरू। अब यस्तै काम गर्नुपर्छ। साथीहरूले पनि सिक्नु होला। यो चाहिँ हामी काठको भुस हो, यो चाहिँ अब सिक्का बनाउँछ नि त। यसको सुक्खा बनाएर ठ्याक्कै यहाँ बत्तीहरू रेडी छ, यी तातो बत्ती एकदम 25देखि 27 डिग्रीसम्मको तातो चाहिन्छ बङ्गुरको पाठा जन्मिने बेलामा। नेपालमा पनि 9 वर्ष दुःख गरियो, विदेश आएर पनि 3 वर्ष भयो। बङ्गुर चाहिँ पछाडि बेचेको 12 वर्ष भयो। यस्तै छ गोठाली काम। यसरी नाइटो चाहिँ लामो हुन्छ नाभि, यसलाई ठिक्क ठाउँमा टेको पार्नुपर्छ अनि यसलाई यसरी फाल्नुपर्छ है साथीहरू। बङ्गुर पाल्दै हुनुहुन्छ भने यसै गर्नु है। अनि यो चाहिँ सुक्खा गर्ने पिठो है, सुक्खा गर्छ क्या यसले चाहिँ। तन्दुरुस्त भयो। आजै ब्याउँदै गरेको पाठा हो। यो चाहिँ 2 किलोभन्दा तल राख्दैन है, फेरि फाल्ने हो सानो सानो जन्मायो भने। र साथीहरूलाई यो त देखाइहालेँ। अब अर्को तरिका पनि गर्नुपर्ने हुन्छ। यो चाहिँ मट्टाको पानी बनाएको छ, यहाँ एउटा तौलिया छ, यो बेटाडिन हाल्ने हो। अनि चाहिँ यसको ब्याउँदै गरेको बेलामा तातो पानी बनाएर यसरी उयो गरेर पुरै धोइदिनुपर्छ। यसरी फोहोर हुन्छ नि त। यस्तै छ गोठाले काम। छोरी मान्छेले गर्ने काम छ है साथी हो। यसरी सफा बनाइदिनुपर्छ। यसो गरेपछि फोहोर खाँदैन। बेला बेलामा धोइदिइराख्नुपर्छ। र यो माउलाई पनि यस्तो ब्याउँदै गरेकोलाई चाहिँ यसरी उयो गर्नुपर्छ है, पेटलाई मसाज गरिदिनुपर्छ। अनि मजाले बच्चा जन्माउँछ, उसलाई सहायता पुग्छ। त्यसरी मसाज गरिदिनुपर्छ। अनि यसको दुधहरू पनि धोइदिनुपर्छ है। दुधहरू पनि प्रत्येक दुध धोइदिनुपर्छ, गानिन सक्छ। सन्तान उत्पादनको लागि त्यसो गरौँ है साथीहरू। ल साथीहरूलाई मैले देखाइहालेँ, यो चाहिँ आज पहिला बेते हो, ब्याउँदैछ, पहिला बेते हो। र यसको काड यहाँ एक साथ भर्खर ब्याएको देखाइरहेको छ, यस्तै छ है साथीहरू। यो सेतो पिठो चाहिँ सुक्खा गराउने हो है। ल साथीहरूलाई कस्तो लाग्यो भिडियो, मन पर्यो भने कमेन्ट गर्नु है साथीहरू है।